आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम जनचासोका साथ उपस्थित भएको छु म सुस्मिता। कार्यक्रम जन चासो न्युज पार्क मिडिया प्रणालीद्वारा उत्पादित कार्यक्रम हो। यो कार्यक्रम तपाईले प्रत्येक महिनाको पहिलो सोमबार र तेस्रो सोमबार नेपाल टेलिभिजन इटहरीबाट 7 बजेको समाचार पश्चात हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुलाई समावेश गरी प्रसारण गर्ने गर्छौँ। आज हामी नेपालमा कोरोना खोप सञ्चालनको विषयलाई कार्यक्रमको विषयवस्तु बनाएर उपस्थित भएका छौँ। विश्वव्यापी बनेको कोरोना भाइरस नियन्त्रण गर्ने प्रमुख उपाय नै खोप भनिएको छ। विज्ञहरूले पनि खोप लगाउने संख्यामा वृद्धि गर्ने हो भने खोप नियन्त्रण आउने बताउँदै आएका छन्। विश्वव्यापी बनेको कोरोना भाइरस नियन्त्रण गर्ने प्रमुख उपाय नै खोप भनिएको छ। विज्ञहरूले पनि खोप लगाउने व्यक्तिको संख्या बढाउने हो भने कोरोना नियन्त्रणमा आउने बताउँदै आएका छन्। महामारीको रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रण गर्ने प्रमुख आधार नै खोप मानिएको सन्दर्भमा धेरै देशहरूले खोप अभियानलाई जोड दिइरहेका छन्। यसैगरी नेपालले पनि यो अभियानलाई अगाडि बढाएको छ। नेपालले उमेर समूह र लक्षित वर्गको आधारमा खोप अभियानलाई अगाडि बढाएको छ। यसैगरी देशैभर सञ्चालनमा ल्याइएको खोप कार्यक्रममा अनियमितता भयो भनेर आम नागरिकबाट विरोधका आवाजहरू उठिरहेका छन्। यसैगरी सुनसरी जिल्लामा पनि लक्षित वर्गको लागि भनेर ल्याइएको खोप पहुँचको आधारमा अन्य व्यक्तिहरूलाई लगाइएको भनेर आम नागरिकबाट विरोधका आवाजहरू उठिरहेका छन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस नियन्त्रण गर्ने प्रमुख उपाय नै खोप मानिएको छ। विज्ञहरूले पनि खोप लगाउने व्यक्तिको संख्या बढाउने हो भने भाइरस नियन्त्रण हुने बताउँदै आएका छन्। महामारीको रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रण गर्ने मुख्य आधार नै खोप मानिएको सन्दर्भमा धेरै देशहरूले खोप अभियानलाई जोड दिइरहेका छन्। यसैगरी नेपालमा पनि सरकारले यो अभियानलाई प्रमुख प्राथमिकताका साथ अगाडि बढाएको छ। नेपालले समूह र प्राथमिकताका आधारमा खोप कार्यक्रम सञ्चालन गरिरहेको छ। देशैभर सञ्चालन भइरहेको कोरोना खोपको कार्यक्रममा अनियमितता भएको आवाजहरू उठ्न थालेको छ। सोही क्रममा सुनसरी जिल्लामा पनि खोप कार्यक्रममा अनियमितता भएको भनेर चर्को विरोध भएको छ। लक्षित वर्गको लागि आएको खोप पहुँचको आधारमा लक्षित वर्गभन्दा अन्य व्यक्तिले लगाएको भन्दै विरोध भइरहेको छ। नेपाल सरकारले देशैभरका स्थानीय तहलाई आवश्यकता अनुसार विभिन्न चरणमा खोप पठाइरहेको छ। साथै खोप प्रयोगका लागि व्यक्ति समूह पनि सरकारले तोक्दै आइरहेको छ। तर सरकारले प्राथमिकतामा राखेका लक्षित वर्गमा मात्रै खोप वितरण नभई लक्षित वर्गको लागि आएको खोप पहुँचको आधारमा लक्षित वर्गभन्दा अन्यलाई लगाइएका प्रशस्त घटनाहरू देशभर देखिन थालेका छन्। लक्षित वर्गको लागि आएको खोप पहुँचको आधारमा लक्षित वर्गभन्दा अन्यलाई लगाइएको भनेर सुनसरी जिल्लाको रामधुनी नगरपालिकामा स्थानीयवासीहरूले चर्को विरोध गर्दै हालसम्म नगरमा लगाइएको खोपको विवरण सार्वजनिक गर्न माग समेत गरिरहेका छन्। रामधुनी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मोहम्मद समी अन्सारी खोपको विषयमा स्थानीयको असहमतिलाई आफूले नजिकबाट हेरिरहेको बताउँदै लक्षित वर्गमा नै लगाउन दिएको खोप कहाँ के कारणले अन्यथा हुन गएको हो वा होइन भन्ने विषयमा अनुसन्धान भइरहेको र कहाँ कसरी खोप लगाउने क्रममा लक्षित वर्गभन्दा बाहेककालाई लगाइएको छ यसको सत्य तथ्य पनि बाहिर ल्याउने र जसले यस्तो गल्ती गरेको छ उनी सजायको भागीदार बन्नुपर्ने उनी बताउँछन्। त्यसैगरी जिल्लामै पारदर्शी ढंगबाट कोरोना खोप लक्षित वर्गमा नै केन्द्रित गरी वितरण गरिएको उनको दावी छ।
नेपाल सरकारले त लक्षित समूह मात्रै दिएको छ, जसरी 62 64 होइन त्यसरी अथवा होइन त 60 देखि 64 भन्यो, एवं प्रकारले जुन लक्षित होइन ग्रुप हो हामीले त त्यसैलाई नै दियौँ। अब हुनसक्छ त्यो ठाउँमा बस्दाखेरि होइन अब त्यसको पर्सनल केही एप्रोच होला होइन, अब त्यहाँ होइन त्यहाँ बस्ने साथीहरूको केही चाहिँ होला 2 4 10 होइन भएको हुनसक्छ है। तथापि हामीले कसैलाई पनि यसरी चाहिँ भनेका छैनौँ। अब त्यो होइन आइसकेपछि यो एज ग्रुप कहाँबाट आयो, हामी खोप कार्यकर्तालाई सोध्छौँ तपाईँले यसरी होइन यो उमेरलाई त अब त्यो डाटामा त आउँछ, डाटामा आइसकेपछि तपाईँले किन र कसरी गर्नुभयो र त्यो प्रश्न आइसकेपछि अनि यहाँहरूलाई त्यो फेरि हामी जानकारी गराउँछौँ। हामीले नेपाल सरकारले जुन तोकेको थियो त्यही मापदण्ड अनुसार नै लाउने चाहिँ होइन भनेर चाहिँ भन्यौँ र कतिपय ठाउँमा हामीले सुपरभिजनमा जाँदाखेरि होइन त्यो त्यही अनुसार नै चाहिँ भएको पाइयो र होइन बिहानदेखि बेलुकासम्म त बस्ने अवस्था चाहिँ थिएन, नगरपालिकाको पनि काम गर्नुपर्ने चाहिँ भएको हुनाले त्यहाँबाट चाहिँ हामीले आयौँ। पछाडि चाहिँ होइन केही होइन समूहहरू होइन यसरी सोध्ने क्रममा त्यो पनि सिधै मसँग चाहिँ होइन गफ चाहिँ भएन, हाम्रै शाखाको अर्को साथीसँग होइन हुँदाखेरि जे होस् होइन त्यो उहाँलाई सोद्धाखेरि पनि होइन शब्द त मेरो हामीमा नै आयो, अन्यथा होइन लगाएको मान्छेहरू त त्यहीँ होला, 2-4 जना होला अथवा 2-4% कहीँ न केही इरर त हुन्छ, लाउने मान्छेहरू कोही आफन्त थियो होला त्यस्तो एसेन्सियल होइन, त्यो चाहिँ होइन बुझिएको छ र त्यसको चाहिँ हामीले छानबिन चाहिँ अहिले चाहिँ पुरै लिस्टिङ एक एक गरेर हेर्न चाहिँ लागेका छौँ। अब त्यो होइन तथ्य कुराहरू आइसकेपछि अनि चाहिँ के कसो रहेछ अनि त्यसको विश्लेषणको आधारमा चाहिँ हामी होइन अब त्यसको निराकरण गर्नेछौँ।
त्यसैगरी इनरवा नगरपालिकामा भने खोप अभियान सञ्चालनमा कुनै अनियमितता नभएको इनरवा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मिश्रीलाल मेहता बताउँछन्। सीमित खोप व्यक्ति धेरै भएको कारण खोप लगाउने समयमा केही समस्याहरू आउने गरेको भए तापनि सरकारले तोकेको लक्षित समूहलाई नै खोप वितरण गरिएको र व्यवस्थित तरिकाले खोप कार्यक्रम सञ्चालन गरिरहेको उनको दावी छ। साथै सबैलाई खोप लगाउने नै भएकोले धैर्य गरेर आफ्नो खोपको पालो पर्खन उनी आग्रह गर्छन्। त्यस्तै कोभिडसिल्डको पहिलो मात्रा लगाएर अर्को मात्राको प्रतीक्षा गरिरहेकाहरूको समेत दोस्रो मात्रा छिट्टै आउने उनले जानकारी दिए।
यो नेपाल सरकारको निर्णय हो, नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको निर्णय हो। यो निर्णयलाई कुल्चेर हामी स्वास्थ्यकर्मी अगाडि बढ्न सक्दैनौँ। एनी how क्राइटेरियाभन्दा हामी बाहिर जाँदैनौँ। जे लक्षित वर्ग तोकिएको छ स्वास्थ्यकर्मीलाई भनेको छ भने स्वास्थ्यकर्मीले लाउँछौँ। 60 देखि 64 वर्ष भनेको छ भने 60 देखि 64 वर्ष नै लाउँछौँ। सुरक्षाकर्मी भनेको छ, निजामती कर्मचारी भनेको छ भने निजामती कर्मचारीले मात्रै लाउँछौँ। कार्ड सहितको व्यक्ति आउनु पर्यो, उमेर खोल्ने प्रमाणपत्र लिएर आउनु पर्यो, अनि मात्रै हामी लाउँछौँ भनेर भन्यौँ। र त्यो भिडलाई हैन, त्यो अशान्त वातावरणलाई शान्त पारेर हामीले भोलि हिजोको दिनमा चाहिँ त्यसरी वातावरण मिलाएर खोप चाहिँ सुचारू गरियो। विवाद त आयो, बिचमा मिसप्लेस हुने चान्स त भयो, तर हामीले मिसप्लेस हुन पनि दिएनौँ र राम्रो तरिकाले हामीले खोप सञ्चालन गरियो। र नेपाल सरकारको मापदण्ड जुन तोकिया थियो हैन, निर्धारित लक्षित वर्गहरू, त्यही लक्षित वर्ग अनुसार हामीले अहिलेसम्म खोप लाउँदै आएका छौँ र त्यही नै रहन्छ नै। त्यही अनुसारले हामी रुल फलो गरेर अगाडि बढाएको छौँ। र भोलिको दिनमा बाँकी जनतालाई पनि अब यही मञ्चबाट म आह्वान गर्न चाहन्छु कि लक्षित वर्ग अथवा माथिबाट तोकेर आए अनुसारको आउँदा आउँदै तपाईँको सबैजनाले भोलिको दिनमा खोप पाउनुहुन्छ, निश्चित भएर ढुक्क भएर बस्नु सक्नुहुन्छ, सबैजनाले खोप पाउनुहुन्छ भनेर म कोभिसिल्ड लाउनेहरूको सङ्ख्या हाम्रोमा सुरुमा जतिको सङ्ख्या थियो, दोस्रो डोज त्यही अनुसारले हाम्रो स्वास्थ्य कार्यालयबाट केही मात्रामा चाहिँ प्राप्त भयो त्यो बेलामा, र हामीले दोस्रो डोजको रूपमा त्यो उहाँहरूलाई चाहिँ लगाइदियौँ। लाए पश्चात थोरै सङ्ख्यामा मात्रै हाम्रा यहाँका जनताहरू थोरै सङ्ख्यामा मात्रै दोस्रो कोभिसिल्ड लाउनेहरूको सङ्ख्या छ हामीसँग होइन। र त्यो थोरै सङ्ख्याको लागि भोलिको दिनमा हाम्रो जापानबाट कोभ्याक्स भन्ने इन्जेक्सनको कुरा भइसकेको छ। जापानबाट त्यो इन्जेक्सन प्राप्त भए पश्चात हाम्रो 16 लाखको सङ्ख्यामा त्यो आउँदैछ नेपालमा। त्यो आइसकेपछि हामी त्यो कोभिसिल्डको सट्टामा दोस्रो डोजको रूपमा विज्ञहरूको अवधारणाहरू पनि आइसकेको छ र त्यो नेपाल सरकार हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विज्ञप्ति पनि आउँदैछ। दोस्रो डोजको रूपमा त्यो सुई चाहिँ लाउन मिल्ने भएको छ र हामी उहाँहरूको लागि त्यो अवसर प्रदान गर्छौँ।
सरकारले आफै खोपको व्यवस्थापन गर्ने र खोप लगाउने समूह पनि आफै तोक्ने भएकोले खोप उपलब्ध हुनसाथ इनरवावासीलाई खोप लगाउन स्वास्थ्य शाखा तयार रहेकोले नआत्तिन आग्रह गरे।
खोप किन्नलाई हाम्रो नगरपालिकाबाट कार्यपालिकाको बैठक राखेर कार्यपालिकाका सबैजना सहमति भएर त्यो निर्णय पनि भएको हो कि नेपाल सरकारसँग हामीले खोप किन्नलाई जे गर्नुपर्छ, जे पहल गर्नुपर्छ त्यो गर्नुपर्छ र त्यो अनुसारले चिठी पनि हामीले यहाँबाट पठायौँ माथि। तर के भन्दाखेरि यो खोप किन्न पालिका वाइज किन्न पाइँदैन। नेपाल अधिराज्यको सबै जनतालाई पुग्ने गरी नेपाल सरकारले प्रयास गरिरहेको छ र यो प्रयास जारी रहन्छ। सबैजनाले खोप नपाउन्जेल यो प्रयास एकदम जारी रहन्छ। हामी स्वास्थ्यकर्मीबाट पनि पालिकाबाट पनि यो डिमान्ड हामी गरिरहेको छौँ र हामी एनी टाइम रेडी रहन्छौँ। एनी टाइम स्वास्थ्यकर्मीहरू 24 घन्टा यो कोभिड रोकथाम तथा नियन्त्रणको लागि एकदम तयार अवस्थामा छन् र भोलिको दिनमा पनि रहन्छन् र खटिआएका छौँ। र कोभिड रोकथाम तथा नियन्त्रणको लागि जुन यो प्रयास भएको छ अहिलेसम्मको एकदम राम्रो प्रयास भएको छ र नेपाल सरकारले यही रोकथामको लागि यो खोपको लागि जुन पहल गरिएको छ, यो खोपको लागि नेपाल सरकारको यो एउटा उदाहरणीय काम पनि हो। अहिलेसम्म जुन चरण वाइज खोप लगाइरहेको छ त्यो चरण वाइज कन्टिन्यू रहन्छ। यो चरण वाइज किन गरिएको भन्दाखेरि खोपको उपलब्धता हामीसँग कम छ, डिमान्ड बढी छ। त्यही आधारले हामीले यो नेपाल सरकारले के गर्छ, क्याटेगोरी वाइज लक्षित वर्गलाई, लक्षित समूहहरूलाई तोकेर यसरी यसरी लाउँदै गर्नु, सबै लक्ष्यले भोलि गएर सबै यो समूहले पाउने हो भन्ने उद्देश्यले यो उपलब्धता यसरी उपलब्ध भइरहेको अवस्था छ। त्यस कारणले आत्तिनु पर्दैन, ढिलो भए पनि सबैले यो खोप पाउनुहुन्छ, निश्चित रूपमा पाउनुहुन्छ।
विभिन्न पालिकाहरूमा कोरोना भ्याक्सिन लगाउने क्रममा विविध समस्याहरू आएका समाचारहरू सुन्दै आए तापनि धरान उपमहानगरपालिकामा भने त्यस्ता कुनै समस्या बिनै सरकारले तोकेको मापदण्ड र लक्षित समूहलाई नै खोप वितरण गर्दै आएको बताउँछन् धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहता।
धरान उपमहानगरपालिकामा सुरुदेखि नै हामीले प्रोटोकल अनुसार जुन समूहलाई हामीले लक्षित गरेका थियौँ त्यो समूह अनुसार नै हामीले खोप लगाउँदै आइरहेका छौँ।
बरु सुरु सुरुमा हामीलाई के हुन्थ्यो भने स्वास्थ्यकर्मीको लागि, सरसफाइकर्मीको लागि, सब व्यवस्थापन टोलीको लागि जुन सुरुमा पहिलो चरणमा पहिलो अग्रपङ्क्तिमा रहेकालाई जुन आयो त्यो खोप हामीलाई जति प्राप्त भयो त्यो खोप नै हाम्रो फिर्ता भयो। त्यति खोप हामीले लगाउन सकेनौँ, किनभने त्यतिखेर आम नागरिकहरूमा स्वास्थ्यकर्मी नै भए पनि यसको साइड इफेक्ट हुन्छ कि यसले केही असर गरिहाल्छ भन्ने भएको कारणले लगाउन मानिरहेका थिएनन्। तर अहिले पछिल्लो पटक के भयो भने यो मृत्युदर अलिक दोस्रो वेभ आएपछि मृत्युदर अलिकति उच्च भएको कारणले आम नागरिकहरूको बुझाइ के छ भने खोप यो कोभिड-19 रोकथाम तथा नियन्त्रणको लागि प्रमुख तथा प्रभावकारी उपाय भएको कारणले यो खोप नलगाई नहुने भएको कारणले र यो खोप लगाएपछि सिरियसनेस हुने अथवा गम्भीर हुने खालको असरहरू नहुने र मृत्युबाट बचाउन सकिने भन्ने जुन आम धारणा छ, त्यसले गर्दाखेरि खोपप्रतिको चाहना र आकर्षण बढ्दो क्रममा भएको छ। र नेपाल सरकारले प्रोटोकल अनुसार निश्चित समूहको लागि, निश्चित जनसङ्ख्याको लागि मात्र खोप लगाउने भएको कारणले र आम नागरिकहरूको चासो बढी भएको कारणले त्यो गुनासो आउनु स्वाभाविकै हो। तर पनि धरान उपमहानगरपालिकामा त्यस्तो अहिलेसम्म हुन दिएका छैनौँ। यसमा पहुँचको आधारमा हामीले खोपमा त्यो अरूको संलग्नता भएको छैन।
सरकारले अनुमति दिए धरान उपमहानगरपालिकाले आफ्ना नगरभित्रका नगरवासीहरूको लागि खोप किनेर 2 देखि 3 दिनभित्रमा खोप लगाउन सक्षम रहेको उनी दावी गर्छन्। साथै खोपको खरिद गर्न चाहिने आवश्यक बजेट समेत नगरपालिकाले विनियोजन गरेको उनको भनाइ छ।
धरान उपमहानगरपालिकाको एउटा बुझाइ के छ भने नेपाल सरकारले खोप ल्यायो, यही तरिकाले ल्यायो भने 1-1.5 वर्ष अझै लाग्न सक्छ भन्ने बुझेर धरान उपमहानगरपालिकाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई परिपत्र पनि गरेको थियो कि हामीले खोप हाम्रै बजेटबाट, हाम्रै पैसाबाट, रकमबाट हामी खरिद गरेर ल्याउँछौँ र धरानवासी नागरिकलाई हामीले खोप लगाउने व्यवस्था मिलाउँछौँ भनेर स्वीकृतिलाई परिपत्र पनि गरेको छ र हामीले अहिलेसम्म पहल पनि गरिरहेका छौँ र स्वीकृति नपाएको अवस्था छ। र यसपालिको बजेटमा पनि हामीले 7 करोड बजेट हामीले कोभिड-19 रोकथाम तथा नियन्त्रणको लागि खोप नै प्रभावकारी उपाय हो भनेर हामीले 7 करोड बजेट पनि छुट्टै शीर्षक राखेर हामीले छुट्याएका छौँ। यदि हामीले स्वीकृति पाउने बित्तिकै हामीले आम नागरिक, धरानवासी नागरिकको लागि हामीले खोप ल्याएर हामी त्यो नेपाल सरकारले, सङ्घीय सरकारले ल्याउनुभन्दा अगाडि नै हामी ल्याउने व्यवस्था मिलाउँछौँ।
नेपाल सरकारले सर्कुलर जारी गरेपछि खोप जिल्लामा आउने र जिल्लाले पनि जनसङ्ख्याको आधारमा पालिकामा खोप पठाउनुका साथै लक्षित वर्ग पनि छुट्याउने हुनाले कोरोना खोप कार्यक्रममा कुनै अनियमितता हुने ठाउँ नै नभएको बताउँछन् इटहरी उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख घनश्याम सिग्देल।
यसमा हामीलाई नेपाल सरकारले एउटा निर्देशन प्राप्त भएको हुन्छ हामीलाई जिल्ला मार्फत। जिल्ला खोप समन्वय समिति अथवा कोभिड यो डिसिसिएमसी छ, त्यहाँबाट हामीलाई निर्णय भएर आउँछ यो क्राइटेरियाका मान्छेलाई खोप लाउनु हैन। अनि त्यो आधारमा र उहाँहरूले हामीलाई त्यस निर्णयसँगै हामीलाई भ्याक्सिन उपलब्ध गराउनुहुन्छ र त्यो आइसके पछाडि हामीले यहाँको नागरिकहरूलाई चाहिँ त्यही सूचना जसरी हामीलाई आइरहेको छ त्यही तरिकाले हामी खोप लाउँछौँ भनेर सूचना गर्छौँ र त्यो सूचना भएपछि उहाँहरू आउनुहुन्छ र हामीले
खोप लगाउने क्रममा अनियमितता नभएको तर आवश्यकता हेरेर लक्षित वर्गभन्दा बाहिरका व्यक्तिलाई पनि सरकारवाला निकायलाई जानकारी गराई खोप लगाएको स्वास्थ्य महाशाखा प्रमुख सिग्देल बताउँछन्। त्यस्तै उनले कोरोना खोप उपलब्ध हुने वातावरण भयो भने नगरपालिकासँग जनशक्ति पनि रहेको र जतिसक्दो चाँडो सर्वसाधारणलाई खोप लगाउन महाशाखा तयार रहेको उनको भनाइ छ।
योभन्दा अगाडि टार्गेटेड भएका छुटेका भन्ने कुराहरूलाई अलिकति केही फ्लेक्सिबिलिटी लिन सकिन्छ। जस्तो अब काठमाडौँमा एकजनाले चाहिँ फर्स्ट डोज लाउनु भएको छ, उहाँले 28 दिनमा दोस्रो डोजै लाउनु पर्नेछ। तर अब जिल्लासँग चाहिँ निर्णय गरेको छैन, तर उहाँहरूलाई मौखिक सोद्धा हुन्छ भन्नुभएको छ। त्यस्ता कुरामा अलिकति हामीले मौखिक सोधेर त्यही पनि, किनभने यो खोपको सन्दर्भमा निर्णय गर्ने अधिकार जिल्लालाई कम कम दिएको छ, नगरलाई भन्दा पनि जिल्लालाई दिएको छ र हामीले गर्ने भनेको जिल्लाले नसोधी केही पनि गर्न मिल्दैन र हामीले जति गरिरहेका हुन्छौँ जिल्लालाई सोधेरै गरेका हुन्छौँ। एटलिस्ट जिल्लालाई सोधेर केही क्राइटेरिया थप्न सक्छौँ हामीले, तर जिल्लालाई सोधेर। जस्तै अहिले हामीले यो कडा किसिमका दीर्घ रोगीहरूको चाहिँ उपचार जो डायलाइसिस गर्ने के गर्ने यस्ता खालका क्यान्सरका रोगीहरू जो चाहिँ केमोथेरापी गरिराख्नुपर्ने, उनीहरूलाई हप्तै पछि चाहिँ उनीहरूको चाहिँ PCR जाँचेर लिएर आइज अथवा त्यस्तो कन्डिसन भएकालाई चाहिँ त्यस्ता कुरा आइरहेछ के गर्ने भनेर जिल्लालाई सोद्धा उहाँहरूले हुन्छ नि त मिलाएर गरिदिनुहोस् भन्दाखेरि त्यस्तोलाई हामीले नगर स्तरीय निर्णय गरेका छौँ। नभए अरूको हकमा त्यस्तो छैन। अब एक दुईजना त्यो अब हुन्छ नि विशेष प्रभाव भएर अथवा झुक्क्याएर आउनेहरूसँग त अब हाम्रो केही लाग्दैन। हामीसँग स्वास्थ्य कर्मीहरू 18 देखि 20 जना खोप लाउन सक्ने हुनुहुन्छ र हामीलाई लगभग यहाँ 2-2.5 लाखको पपुलेसन छ भन्ने कुरो जानकारी छ र भ्याक्सिन उपलब्ध यदि र चाहिँ त्यो खालको इन्भाइरोमेन्ट बनाइदियो भने हामी 15-20 दिनसम्म लगातार खोप हानेर भए पनि हामी यो कोभिड नियन्त्रण गर्नलाई हामी तयार छौँ स्वास्थ्यको तर्फबाट हामीले भन्दा।
खोप वितरण गर्दा कैयौं ठाउँमा प्राथमिकता मिच्ने प्रयासहरू भएका छन्। खोपका लागि नाङ्गो रूपमा राजनीतिक हस्तक्षेप गरिएका घटनाहरू समेत बाहिरिरहेका छन्। पहुँच र राजनीतिक हस्तक्षेपका कारण लक्षित समुदायको साटो अन्यन्त्र खोप लगाउन दिइने दबावका कारण खोप अभियान नै कतिपय ठाउँमा अवरुद्ध बन्न पुगेका खबरहरू आइरहेका छन्, जुन अत्यन्तै दुःखद छ। खोप सबै नागरिकले लगाउन पाउनुपर्छ, तर स्रोत र साधनको सीमितता भएको हाम्रो जस्तो देशमा आइरहेको कोरोना विरुद्धको खोपमा राज्यले तोकेको मापदण्ड कम्तीमा पालना हुँदै खोप कार्यक्रम अगाडि बढोस्। खोपको लागि जनता सडकमा उत्रिनुपर्ने अवस्था नबनोस्। नेपाली जनता यही चाहन्छन्, राज्यले बेलैमा बुझोस्। दर्शकबिन, यो रिपोर्टसँगै पालो भएको छ विश्रामको।
न मागेर पाइन्छ न खोजेर पाइन्छ, स्वरोजगार बन्न सिप नै चाहिन्छ। 2051 सालदेखि हालसम्म हजारौं युवा युवतीलाई सिप सिकाई व्यवसाय सञ्चालन गराउन सफल नेपालकै एकमात्र सुविधा सम्पन्न institute Earl Electronics and Technical Institute. हाम्रा तालिमहरू मोबाइल सफ्टवेयर तथा हार्डवेयर मर्मत तालिम, ल्यापटप, डेस्कटप, टिभी, रेडियो लगायत सम्पूर्ण इलेक्ट्रोनिक्स आइटमहरू मर्मत तालिम।
सिटिभिटीबाट मान्यता प्राप्त।
कोर्स पुरा भएपछि नेपाल सरकारबाट मान्यता प्राप्त प्रमाणपत्र प्रदान गरिने। सम्पर्क Earl Electronics and Technical Institute, पूर्व रोड, इटहरी, सुनसरी, नगरपालिका भवन अगाडि। प्रोप्राइटर यज्ञराज दाहाल, 9842035081, फोन नम्बर 025585479।
विश्रामपछि पूर्ण स्वागत छ कार्यक्रम जनचासोमा। कार्यक्रम जनचासोमा आज हामी कोरोना खोपको विषयमा चर्चा गरिरहेका छौँ। कोरोना भाइरस नियन्त्रण गर्ने एकमात्र अचुक उपाय भ्याक्सिन भनिरहँदा सरकारले भने आवश्यक मात्रामा खोप उपलब्ध गराउन सकिरहेको छैन। सीमित मात्रामा आएका खोप पनि लक्षित वर्गमा भन्दा पनि पहुँचका आधारमा लगाइएको भनेर आम गुनासाहरू सार्वजनिक भइरहेका छन्। तथापि यो कुरालाई सरकारवाला निकायले पूर्ण रूपमा अस्वीकार नगरे पनि कोरोना खोप लक्षित वर्गमै केन्द्रित रहेको जिकिर छ। कोरोना संक्रमणको तेस्रो लहर अनुमान गरिरहँदा यसबाट बच्नको लागि पूर्व तयारीहरू गरिँदै आइएको छ। यही बीचमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले रोग प्रतिरोधात्मक क्षमतामा कति वृद्धि भयो भनेर सेरोप्रिभिलियन्स सर्वे समेत सञ्चालन गरिरहेको छ। सुनसरी जिल्लामा हालसम्म कोरोना खोप अभियान सञ्चालन कसरी भइरहेको छ र यसको व्यवस्थापन कसरी गरिँदै आइरहेको छ, यसै सन्दर्भमा तयार पारिएको हेर्नुहोस् यो रिपोर्ट।
विश्वव्यापी रूपमा कोरोना भाइरसको खोपको न्यायोचित वितरणबारे प्रश्न उठिरहेका बेला उक्त सवालको सम्बोधन हालसम्म सीमित खोप वितरण गरेको नेपालका लागि पनि चुनौतीपूर्ण देखिएको छ। खोप वितरण गर्दा कैयौँ ठाउँमा प्राथमिकता मेच्ने प्रयास भएका र राजनीतिक हस्तक्षेप गरिएका सहितका कारणले खोप अभियान नै कतिपय स्थानहरूमा अवरुद्ध बन्न पुगेका खबरहरू यतिखेर धेरैतिरबाट आइरहेका छन्। प्राथमिकता मिचेर पहुँचका आधारमा कोभिड खोप लगाइए महामारीको अवस्था सम्हाल्न नसकिने भन्दै यसअघिदेखि नै स्वास्थ्य मन्त्रालयले चेतावनी दिँदै आएको छ। तर पनि पहुँचका आधारमा जनप्रतिनिधि, कर्मचारी एवं सुरक्षाकर्मीका आफन्तहरूलाई खोप लगाउन दबाब आउने तथा सोही अनुसार गर्न बाध्य हुनुपर्ने अवस्था आउने गरेको खोप अभियानमा खटिएका स्वास्थ्यकर्मीहरूका गुनासाहरू समेत सुनिन थालेका छन्। कोरोना महामारीका कारण मुलुक अक्रान्त भइरहेको बेला सरकारले निश्चित उमेर समूह किटान गरी पठाइएको खोप सम्बन्धित पक्षबाटै दुरुपयोग भएको आरोप देशैभरि सञ्चालनमा आएका खोप केन्द्रलाई लाग्दै आएको छ। एउटा उमेर समूहका नाममा तोकिएर आएको खोप स्वास्थ्य कर्मीहरूले आफू निकट र आफन्त, राजनीतिक दलका कार्यकर्ता तथा पहुँचवालाहरूले लगाएको सार्वजनिक हुँदै जाँदा समेत पालिकाका स्वास्थ्य शाखा भने यो कुरालाई स्वीकार्न तयार देखिँदैनन्। स्वास्थ्य मन्त्रालयले खोप सम्बन्धी नीति बनाउने र खोपको व्यवस्थापन गर्ने काम केन्द्र सरकारले गरिरहेको साथै प्रदेश सरकार हुँदै खोपहरू जिल्ला मार्फत स्थानीय तहहरूसम्म पुग्ने गरेका छन्। खोप अभियानको कार्यान्वयन स्थानीय तहहरूले गरिरहेकाले त्यस क्रममा केही चुनौतीहरू देखिएका छन्। बढ्दो खोप लाउन चाहने आकांक्षी तर सीमित खोपका कारण झन चुनौती थपिएका हुन्। यद्यपि स्थानीय तहका स्वास्थ्य शाखाका प्रमुखहरू सफलतापूर्वक खोप अभियान सम्पन्न गर्न जस्तो सुकै अप्ठ्याराहरूको मुकाबिला गर्न तयारी अवस्थामा रहेको बताउँछन्। साथै कोरोना खोपमा कुनै प्रकारको अनियमितता नभएको दावी गर्दै लगभग 80% खोपको मात्रा प्राथमिकता क्रमकै आधारमा एवं 20% खोप पहुँच र चिनजानका आधारमा वितरण भएको हुन सक्नेमा सुनसरी जिल्लाका विभिन्न पालिकाहरूका स्वास्थ्य शाखाका अधिकारीहरूको एकमत छ।
निश्चित समूहको लागि, निश्चित जनसङ्ख्याको लागि मात्र खोप लगाउने भएको कारणले र आम नागरिकहरूको चासो बढी भएको कारणले त्यो गुनासो आउनु स्वाभाविकै हो। यसमा पहुँचको आधारमा हामीले खोपमा त्यो अरूको संलग्नता भएको छैन।
यो क्राइटेरियाका मान्छेलाई खोप लाउनु अनि त्यो आधारमा र उहाँहरूले हामीलाई त्यस निर्णयसँगै हामीलाई भ्याक्सिन उपलब्ध गराउनुहुन्छ। जसरी हामीलाई आइरहेको छ त्यही तरिकाले हामी खोप लाउँछौँ भनेर सूचना गर्छौँ र त्यो सूचना भएपछि उहाँहरू आउनुहुन्छ र हामीले अब एक दुईजना त्यो अब हुन्छ नि विशेष प्रभाव भएर अथवा झुक्क्याएर आउनेहरूसँग त अब हाम्रो केही लाग्दैन।
एउटै मान्छेलाई पनि होइन संयमको मार्फत कुनै कसै छ भने भनिदियो भनेदेखि त्यसको होइन सजायको भागीदार म चाहिँ हुन्छु। अन्यथा होइन लगाएको मान्छेहरू त त्यहीँ होला, दुई चारजना होला अथवा 2-4% कहीँ न केही एरर त हुन्छ, लाउने मान्छेहरू कोही आफन्त थियो होला, त्यस्तो एसेन्सियल होइन, त्यो चाहिँ होइन बुझिएको छ र त्यसको चाहिँ हामीले छानबिन चाहिँ अहिले चाहिँ पुरै लिस्टिङ एक एक गरेर हेर्न चाहिँ लागेका छौँ। अब त्यो होइन तथ्य कुराहरू आइसकेपछि अनि चाहिँ के कसो रहेछ अनि त्यसको विश्लेषणको आधारमा चाहिँ हामी होइन अब त्यसको होइन त्यसको निराकरण गर्नेछौँ।
नेपाल सरकारले हामीले तोकेर दिएका छौँ स्वास्थ्यकर्मीहरूलाई, ल 60 देखि 64 वर्षलाई चाहिँ खोप मात्रै लाउनु है भनेर भन्दाखेरि 81 सबैजना आएछ होइन। 60 देखि 64 मात्रै किन, सबैजनाले हामी लाउँछौँ, आखिर कोभिड सबैलाई लाग्ने हो नि त। यो क्राइटेरिया मिट गरेन, यो क्राइटेरिया राम्रो भएन, हामी पनि लाउनुपर्छ भनेर जोर जबरजस्ती गरेर यो चाहिँ गरेकै हो सुरुमा चाहिँ। तर हामीले के भन्यो, हेर्नुहोस् यो नेपाल सरकारको निर्णय हो, नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको निर्णय हो। यो निर्णयलाई कुल्चेर हामी स्वास्थ्यकर्मी अगाडि बढ्न सक्दैनौँ। एनी how क्राइटेरियाभन्दा हामी बाहिर जाँदैनौँ। जे लक्षित वर्ग तोकिएको छ स्वास्थ्यकर्मीलाई भनेको छ भने स्वास्थ्यकर्मीले लाउँछौँ। 60 देखि 64 वर्ष भनेको छ, 60 देखि 64 वर्ष नै लाउँछौँ। कार्ड सहितको व्यक्ति आउनु पर्यो, उमेर खोल्ने प्रमाणपत्र लिएर आउनु पर्यो, अनि मात्रै हामी लाउँछौँ भनेर भन्यौँ। र हामीले हिजोको दिनमा चाहिँ त्यसरी वातावरण मिलाएर खोप चाहिँ सुचारू गरियो। विवाद चाहिँ आयो बिचमा, मिसप्लेस हुने चान्स त भयो, तर हामीले मिसप्लेस हुन पनि दिएनौँ।
पालिकामा रहेका स्वास्थ्य शाखाहरूले खोप लक्षित समुदायमै वितरण भइरहेको बताइरहँदा सुनसरीको रामधुनी नगरपालिकामा भने स्थानीयहरूले पहुँचका आधारमा खोप वितरण गरी दिनभर लाइनमा बस्दा पनि ज्येष्ठ नागरिक तथा लक्षितले खोप नपाएको र लक्षितभन्दा अन्य वर्गले खोप पाइरहेको भन्दै आन्दोलित हुँदै नगरभित्र रहेका खोप केन्द्रहरूबाट वितरित खोपको सत्य तथ्य विवरण छानबिन गरी सार्वजनिक गर्न अल्टिमेटम समेत दिएका छन्। रामधुनी नगरपालिका एउटा उदाहरण मात्रै हो। यस्ता घटना धेरै स्थानीय तहमा घटेका देखिन्छन्। यता स्वास्थ्य कार्यालय सुनसरीका स्वास्थ्य प्रमुख सागर प्रसाई जिल्लाका विभिन्न खोप केन्द्रमा खोप वितरणमा केही न केही सानातिना तलमाथि भएको हुन सक्ने कुरामा स्वीकार गर्दै अवस्था अनुसार स्थानीय स्तरमा खोपलाई थप लक्षित वर्ग तोकी सहजीकरण गर्न अनुमति दिइएको बताउँछन्। साथै हालसम्म सुनसरी जिल्लामा खोप लगाउन उपयुक्त मानिएको जनसङ्ख्याको लगभग 7 देखि 8% जनसङ्ख्यालाई खोप लगाइसकिएको उनी दावी गर्छन्।
एउटा नियम बनाउने हो, एउटा निर्देशिका बनाउने हो। त्यो निर्देशिका केन्द्रले बनाउँछ र प्रदेशले पनि त्यसैलाई फलो गर्छ र त्यही फलो गर्नु भन्दा स्थानीय तहमा पनि पठाइएको हुन्छ। अब यदा कदा त्यस्तो हुनसक्छ, अब हुँदैन भनेर त मैले भन्न सक्दिनँ, किनभने कम्प्लिटली तपाईँको हामीले अनुगमन गर्दा पनि त्यो खालको अवस्था देखिएको छ, त्यो हाम्रो रिपोर्टमा जान्छ, यो खालको चाहिँ तपाईँको देखियो, तर त्यो पर्सेन्टेज धेरै छैन। मानिसहरूले जुन त्यो एउटा कस्तो छ भने गाउँपालिकामा जाँदाखेरि गाउँपालिकामा तपाईँको मानिसहरू नै नआउनु एउटा कुरा त्यो भयो। दोस्रो कुरो के छ भने सहरी क्षेत्रमा जुन सचेतना बढी छ, सचेतना बढी हुँदाखेरि तछाड मछाड हुने अवस्था छ। त्यस कारणले गर्दाखेरि कतिपय ठाउँमा सबै कुराहरूले हामीले चाहे जस्तो पनि हुँदैन
र राज्यले चाहे जस्तो पनि हुँदैन र सरकारले चाहे जस्तो पनि हुँदैन। तर त्यसको पर्सेन्टेज चाहिँ कति छ भन्ने कुराले चाहिँ तपाईँको त्यसलाई उ गर्छ। थोरै मात्रामा 90% भन्दा बढी तपाईँको टार्गेट पपुलेसन हाम्रो अचिभमेन्टमा आयो भने त्यसलाई राम्रो मान्नुपर्छ।
कडा रोगका बिरामीहरू, यस्तो विदेश जाने मानिसहरू भए, इन्डियामा एजुकेसन त तपाईँको भ्याक्सिन नलगाइकन जान दिँदैन, त्यस्तो अवस्थाले के गर्ने भन्ने कुराहरू पनि छन् होइन। अब यस्तो अवस्थामा हामीलाई भ्याक्सिन के रहेको अवस्थामा चाहिँ उहाँहरूलाई पनि हामीले नदिएको चाहिँ होइन।
भ्याक्सिनेसन चाहिँ टार्गेट पपुलेसनको आधारमा यहाँबाट पालिकालाई पठाइन्छ र हामीले केही तोकेर पठाएका हुन्छ संस्थाहरू र कुनै ती संस्थाहरूबाट अपुग हुन्छ भने पनि पालिकाले पनि आफ्नो निर्णय गरेर त्यसलाई चाहिँ एक्सटेन्ड गर्न सक्छ। अरू स्वास्थ्य संस्थाहरूबाट पनि तपाईँको खोप केन्द्र बनाएर चाहिँ
खोप सञ्चालन गर्न सक्छ। अहिलेसम्म जम्मा भ्याक्सिन लगाइसकेको सङ्ख्या भनेको 64,483 जनाले खोप लगाइसक्नु भएको छ। र यो पपुलेसन भन्नुहुन्छ भने 9,23,000 हो।
यस जिल्लाको 9,23,000
607 जना हो। राज्यले के भनेको छ भने म 70% पपुलेसनमा चाहिँ भ्याक्सिनेसन लगाउँछु भनेको छ।
भनेपछि करिब 7-8% चाहिँ हामीले जिल्लामा अहिलेको अवस्थामा चाहिँ खोप लगाइसकेको देखिन्छ।
स्वास्थ्य प्रमुख प्रसाईले सुनसरी जिल्लामा कोभिसिल्डको पहिलो मात्रा लगाएका तर दोस्रो मात्रा लगाउन बाँकी रहेकाहरूलाई पनि नआत्तिन आग्रह गर्दै सरकारले त्यसको विकल्पको खोप चाँडै उपलब्ध गराउन लागेको जानकारी दिए। साथै दोस्रो मात्राका लागि ल्याइन लागेको खोप पहिलो खोपकै फर्मुला अनुसार निर्माण भएको खोप भएको हुँदा निसङ्कोच खोपको प्रयोग गर्न आग्रह समेत गरे।
करिब करिब 41,000 पपुलेसनमा हामीले लगाउन बाँकी छ कोभिसिल्ड भ्याक्सिन।
अब तत्कालीन अवस्थामा के भनेको थियो भने तपाईँको 4 हप्ताको फरकमा चाहिँ यो भ्याक्सिन लगाउनुपर्छ भनेर भनिएको थियो। तर सुरु सुरुमा आएको र कम्पनीले पनि त्यही तरिकाले दिएको र विज्ञहरूले पनि त्यही तरिकाले यसको व्याख्या गरेको हुनाले त्यतिखेर हामीले एक महिनाकै फरक, 4 हप्ताकै फरकमा यो लगाउनुपर्छ भनेर हामीलेबाट पनि गएको थियो। हामीले पनि त्यही खालको चाहिँ सूचनाहरू प्रवाह गरेका थियौँ। तर पछि विज्ञहरूको तपाईँको छलफल पछाडि र यसको चाहिँ प्रभावहरू हेर्दा हेर्दाखेरि निष्कर्षमा फेरि 3 महिनासम्म पछाडि लगाउँदा पनि यो चाहिँ प्रभावकारी नै हुन्छ भन्ने कुराहरू आयो।
हिजो हामीले कोभिसिल्ड लाउने, आज कोभ्याक्स ल्याउने, यो लाउन मिल्छ कि मिल्दैन होइन भन्ने कुराहरू, यो दुइटै एउटै कम्पनीको भ्याक्सिनहरू, कोभिसिल्ड पनि एउटै कम्पनीको र कोभ्याक्स पनि एउटै कम्पनीको, मात्र अलग अलग देशमा उत्पादन भएको।
यसको तपाईँको फर्मुला, यसले बनाउने तरिका, कम्पनी एस्ट्राजेनेका भन्ने छ। एस्ट्राजेनेका कम्पनीको एउटाले बेलायतबाट उत्पादन गर्यो, अर्कोले उत्पादन गर्यो इन्डियाबाट गर्यो, फरक त्यति मात्रै हो। एउटै कम्पोजिसनको एउटै फर्मुलाको चाहिँ तपाईँको भ्याक्सिन भएकोले
कोभिसिल्डलाई चाहिँ कोभ्याक्स लाउनु हुन्छ भन्ने चाहिँ यसको रिकमेन्डेसन आएकोले गर्दाखेरि र कोभ्याक्स भ्याक्सिन चाहिँ नेपाल सरकारले यसको व्यवस्थापन गर्दैछ र यसमा केही पनि भ्रममा नबसिकन निर्धक्कले लगायो भने चाहिँ।
सुनसरी जिल्लामा कोरोना पूर्ण रूपमा नियन्त्रणमा आइ नसकेकोले सतर्कता अपनाउन आग्रह गर्दै उनले सम्भावित कोरोनाको तेस्रो लहरबाट बच्न पूर्व सतर्कता तथा तयारी अपनाइरहेको बताउँदै यसकै लागि विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा नेपाल सरकार तथा जनसङ्ख्या मन्त्रालयको आयोजनामा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले देशभर सेरो प्रिभिलियन्स सर्वे गरिरहेको जानकारी समेत दिए।
सुनसरी जिल्लामा अहिले पनि कोभिडको केसहरू पूर्ण रूपले घटेको छैन। जुन हाम्रो उच्च हुँदाखेरि जुन अवस्था त्यसको 50% मात्रै घटेको छ, त्योभन्दा तल घटेको छैन केसहरू। सरकारले जुन तोकेको छ समूहहरू, क्याटेगोरीहरू, त्यही क्याटेगोरी मात्रै आइदिएर भिडभाड नगरिदिनुहोस् र बिस्तारै सबैको पालो आउँछ, सबैले पाउनुहुन्छ र जबसम्म हामी सबैलाई दिन सक्दैनौँ त्यस कारण तबसम्म यसको महामारीको सम्भावना रहिरहन्छ। त्यस कारण धैर्य गरेर बसिदिनुहोस् र त्यति बेलासम्म चाहिँ यो जनस्वास्थ्यका मापदण्डहरू अवलम्बन गरिदिनुहोस्। मापदण्ड अवलम्बन गरेर तब जबसम्म हामीले भ्याक्सिनेसन लगाइसक्छौँ त्यस पछाडि हामी निर्धक्क तरिकाले अगाडि बढेर हाँसी खुसी अगाडि बढ्न सक्छौँ। थर्ड वेभको लागि कसरी जाने भनेर केन्द्रले एउटा राष्ट्रिय रणनीति ल्याउँदैछ। प्रदेश एकले पनि तपाईँको यसको स्ट्राटेजी तयार गरिरहेको छ। प्रदेशको यो
मातहतकाहरू जति पनि जस्तो स्वास्थ्य कार्यालयहरू पनि विभिन्न सामग्रीहरू राखेर ए भोलि चाहिने तपाईँको हस्पिटलमा चाहिने भएका यो अक्सिजन कन्सन्ट्रेटरहरूदेखि लिएर मास्कहरूदेखि लिएर होइन पिपिई सबै तयारी अवस्थामा बसेको छ।
त्यसै गरेर कोभिड पोजिटिभै भएका मानिसहरू जुन छन् होइन, र उहाँहरूलाई पनि के देखिन्छ भने उहाँहरूले एन्टिबडी कतिसम्म चाहिँ लिनुभयो, कतिसम्म जाँदो रहेछ, यसको एउटा जुन रोग प्रतिरोधक क्षमता विकास हुन्छ हाम्रोमा रोग लागिसकेपछि, भाइरसले एट्याक गरेपछि, र त्यो उसँग भोलि चाहिँ त्यो कोभिड आयो भने त्यसलाई क्षमता छ कि छैन, त्योसँग लड्न सक्ने क्षमता भनेर यही पत्ता लगाउने एउटा विधि हो।
कोरोना नियन्त्रणको अचुक उपाय भनेकै खोप भएको तथ्य बाहिरसँगै मानिसहरू यतिखेर जुनसुकै मूल्यमा पनि खोप लगाउन पाए हुन्थ्यो भन्ने मानसिकताले ग्रस्त भएर बसेका देखिन्छन्। यो अवस्थामा खोपलाई व्यवस्थित ढङ्गबाट सञ्चालन गराउनु पक्कै पनि चुनौतीकै विषय हो। शक्ति सम्पन्न धनी मुलुकहरूले आफ्नो जनसङ्ख्याभन्दा बढी मात्रामा खोप भण्डारण गर्नेतर्फ केन्द्रित हुँदा नेपाल जस्ता मुलुकहरूलाई आफ्ना जनताहरूलाई पुग्ने खोपको व्यवस्थापन गर्ने कुरा आफैमा चुनौतीपूर्ण देखिन्छ। तथापि पनि राज्यले सबै नागरिकहरूलाई खोप लगाएरै छाड्ने प्रतिबद्धता जाहेर गरिरहेको छ, जुन प्रशंसनीय पनि छ।
हवस् त, आजको कार्यक्रम यति नै। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको पर्खाइमा रहनेछौँ। पुनः तेस्रो सोमबार यसै समयमा फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।